त्यो नभएको हङ्ग्री केटीहरू पनि छ यता। लाज लाग्दा पनि लाग्दैन नर्मली अरू केटीहरूलाई जस्तो। नाइ बाबा छ्या आउच टाइपको लाज लाग्दैन मलाई। किन थाहा छ? किनकि बाउ आमाले लाज पचाएरै म जन्मे हो कि। तपाईँ हामी सबै अँध्यारोको परिणाम हो बाई the way.
तिमी मेरो आस अनि तिमी नै हो बुझिदिने।
नै होला भनेको त लास्टमा त क्यामेरै अफ गरिदिइराखे, सिधै भाले बासेर अर्को दिन उज्यालो भइदिएर। कुनै कुनै मुभीमा त एउटा गीत सकिने बेला पनि बिहा गरेर पनि बच्चा जन्माएर पनि ठुलो भइदिएर भने अति ढाँट्ने कि। त्यसैले what I mean is, मैले त्यो हुन्छ नि I love you भन्ने चाहिँ थाहा छ, सो मममा चाहिँ कति बेला गर्ने कसरी गर्ने भन्ने थाहा छैन नि त, त्यहाँ जोडेको। सो फिल्म हेरेर पनि पत्ता लगाउन नसकेको क्या मैले, आफूले एक्सपिरियन्स त गरेको छैन होइन। अनि आमा बाउले पनि झुट बोलिदिरहेको फेरि। मैले आमालाई सोधेको, आमा म कसरी जन्मेको भनेको होइन, आमाले झुट बोलिदिरहेको। ऊ त्यो माथि गएर वर मागेको भगवान्लाई, अनि टपक्क टिपेर ल्याएर काखमा हालिदिएको अरे। कस्तो बेकुफ बनाएको हो, हामीलाई थाहा छैन बच्चा कसरी जन्मिन्छ भनेर। एनिवे, यो झुटै झुटको संसारमा सच्चा एकजना मात्रै छ, त्यो मै हो। अनि संसारभरिमा सबैभन्दा राम्रो र ब्युटिफुल एउटै चिज छ, त्यो पनि मै हो। त्यसैले राम्री केटीको I love you लबारी भन्दै तपाईँ सबैजनाले है त लाउड भएर है त, आ है लर पर, आ है लर पर, आ है लर पर, आ है लर पर, यति चाहिँ तपाईँले भन्नुपर्छ। अनि झ्याउरेमा उठ्यो बस्यो डान्स हान्नुपर्छ है, नेपाली स्टाइलमा उठ्यो बस्यो हान्नुपर्छ सबजनाले। यो गीत उर्लाबारीको राम्री राम्री सोल्टिनहरूको तर्फबाट ह्यान्डसम ह्यान्डसम सोल्टाहरूको लागि। कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। होइन त आजभोलि सोल्टीहरूले खालि क्युआर कोड पठाउँछ होइन, तर मायालाई जाली रुमालै काफी छ कि बेबी है। जाली रुमाल राम्रो केटीको तर्फबाट ह्यान्डसम केटाहरूको लागि है त, सबजना सँगसँगै गाउनुपर्छ है जाली रुमाल। ल हो, ल हो, ल हो, कालो गए गोरो आउँछ, गोरो गए छप्पै माया लाग्यो झिल्के पर्दाखेरि, छप्पै माया लाग्यो झिल्के पर्दाखेरि पालो। हो कि होइन? ल हो, ल हो, अरू हो किन केही पनि छैन हो, केही पनि छैन भो, जाले रुमाल सोल्टीलाई भइना भो, जाले रुमाल सोल्टीलाई, जाले रुमाल सोल्टीलाई, छ कि छैन रुमाल? रुमाल चाहियो।
जस्तो जोबन मेरो मलाई के को पिरा, जसले दिन्छ जाले रुमाल यो ज्यान उतैतिर, जसले दिन्छ जाले रुमाल यो ज्यान उतैतिर। छ कि छैन जाले रुमाल? अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाले रुमाल सोल्टीलाई बैना भो, जाले रुमाल सोल्टीलाई, जाले रुमाल सोल्टीलाई। हल्ला र पर, हल्ला र पर, टप्प टिपी सिउरी दिउला शिरफुल खसे भैमा, माया बोको हो पर झिल्के जाले रुमालैमा, माया बोको हो पर झिल्के जाले रुमालैमा। छ कि छैन जाले रुमाल? ल हो, ल हो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाले रुमाल सोल्टीलाई, जाले रुमाल सोल्टीलाई, जाले रुमाल सोल्टीलाई। मुई पारेर खाए हुन्छ ठेकी भरिँदैछ, अरूसँग हाँसो रङ्ग माया हजुरकै छ, अरूसँग हाँसो रङ्ग माया हजुरकै छ। छ कि छैन माया? अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाले रुमाल सोल्टीलाई, जाले रुमाल सोल्टीलाई, जाले रुमाल सोल्टीलाई बैना भो। Oh my God. यस्तो हुन्छ नि, यस्तो सास बढ्ने छ नि जिन्दगीमा दुईटा काम गर्दा मात्रै सास बढ्छ कि, एउटा चाहिँ यसरी डान्स गर्दा गीत गाउँदा सास बढ्छ, अर्को चाहिँ भनिदिउ, अर्को चाहिँ उकालो चढ्दाखेरि सास बढ्छ। म अलिकति पानी खान्छु ल, खै खोलेको बोतल देऊ न बेबी। सुन न, तिमी नखिच कि, तिमी मलाई सेवा मात्रै गर। हेर्दा पनि रातो रातो लुगालाई खाइलाग्दै रहेछ। फेरि यहाँ जो जो ह्यान्डसम ह्यान्डसम केटा छ सबले आफूले आफूलाई बचाउनु होला है। फेरि यहाँ बिहे नभएको हङ्ग्री केटीहरू पनि छ यता। एउटा रमाइलो कुरा थाहा छ तपाईँहरूलाई? नर्मली प्रोग्राम गर्दाखेरि आयोजकहरूले सेक्युरिटीको व्यवस्था गर्छ कि होइन? कलाकारहरूले कसैले नमिसबिहेभ नगरोस् भनेर सेक्युरिटी व्यवस्था गर्छ। झन् म आउँदाखेरि त सेक्युरिटी अझै बढाउँछ अरे कि, अरू दिनभन्दा पनि त्यो दिन धेरै पुलिसहरू पनि धेरै अनि युवाहरू पनि धेरै तैनात गरेर राख्ने अरे। किन थाहा छ? किनकि ज्योति मगरबाट आयोजक बचाउनुपर्छ भनेर। यो लिउ बेबी, सबभन्दा राम्रो होइन? तिमी क्यामेराले नखिच, आँखाले खिच, मुटुमा राख।
गरे कि हजुर बेबी कस्तो भयो ज्योति मगर रहेछ यो ज्योति मगर ज्योति लिम्बू ज्योति राई बनाउन सक्दैनौ? ओके, पूर्वतिर आउँदाखेरि मलाई त्यस्तै फिल हुन्छ कि म त ज्योति राई हो, ज्योति सुनुवार हो, ज्योति लिम्बू हो भने जस्तो हुन्छ कि आफूलाई आफू होइन। एनिवे, खासमा म यसरी बोल्दै गर्दाखेरि चाहिँ धेरैजनालाई रमाइलो लाग्न सक्छ, धेरैजनालाई बोर हुन्छ कि चाहिँ के साह्रो लाज पचेको जस्तो पनि लाग्छ होला होइन। अब मलाई लाज लाग्दा पनि लाग्दैन नर्मली अरू केटीहरूलाई जस्तो नाइ बाबा छ्या आउच टाइपको लाज लाग्दैन मलाई। किन थाहा छ? किनकि बाउआमाले लाज पचाएरै म जन्मे हो कि, त्यसरी लजाउनु पर्ने कारणै छैन। अनि धेरैजनालाई म एकदम ज्यादो लाग्न सक्छ, ज्यादो छु पनि, र म ज्यादो हुनुमा मेरो केही दोष छैन, म त सिधा सादा केटी हो होइन। मेरो बाउको दोष छ यसमा चाहिँ। मेरो बाउ पनि लास्टै ज्याद्रो के, अति नै ज्याद्रो, जति बेला पनि जाँड खाएर बस्नुपर्ने, तरुनी घुमाउनु पर्ने त्यस्तो खालको नि त। एटलिस्ट त्यो रात त नखाएको भयो हुन्थ्यो नि त मेरो बाउले, जुन रातमा मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थिए होइन, त्यो रात पनि बाउले जाँड खाइदिरहेको के। बाउ पनि झ्याप, बाउ सँगसँगै म पनि झ्याप। बाउको पेटमा मोज गरेर बसिरहेको मान्छेलाई बाउले जबरजस्ती पठाइदिरहेको फेरि, क्या झ्याउ भयो नि। तर त्यस्तो झ्याप हुँदाखेरि पनि रेस लगाएर त्यो लाखौँ हजारौँलाई पछाडि छोडेर आमाको पाठे घरसम्म पुगेर सक्सेस भएको म एकजना मात्रै हो क्या त्यो रातको। अनि हुँदैन त ज्याद्रो, रक्सी खाएर झ्याप भएर बाउको पेटबाट रेस लगाएर आमाको पेटसम्म पुगेर 9 महिना सास्ती भोगेर तल आएको मान्छे हो म। धेरैजनालाई सोध्यो भने भन्छ, ओ तँलाई कति वर्षदेखि कुरा थाहा छ भने मलाई 4 वर्षदेखि कुरा थाहा छ। ओ कस्तो जिनियस, कस्तो इन्टेलिजेन्ट रहेछ भन्छ होइन। मलाई त 4 वर्ष 5 वर्ष होइन, बाउको पेटभित्रैको कुराहरू सबै थाहा छ। बाउ कतिको नटी थियो भन्ने कुरा पनि थाहा छ मलाई। त्यसैले त ज्यादो छस् भन्ने मान्छेहरूको लागि मसँग एउटा गीत छ कि, चान्चुने त कहाँ हो र, चान्चुने त कहाँ हो र, अँध्यारो मालाको माया, हे अँध्यारो मालाको माया। तपाईँ हामी सबै अँध्यारोको परिणाम हो बाई the way. जिमल बाबु छोरी बजाउनुहोस्। कालो रातमा रमाइलो रङ्ग भो, जे हुनु थियो मायालुसँग भो। जिमल बाउके साँचुने त कहाँ हो र, अँध्यारो मालाको माया, रमाइलो रङ्ग भो, जे हुनु थियो मायालुसँग भो। जिमल बाउके साँचुने त कहाँ हो र, अँध्यारो मालाको
हाम्रो यो कालो लुगामा भाइले चाहिँ बवाल डान्स गरेको थियो के।
9 दिनसम्म आइसकेको छ।
सो अब हाम्रो कार्यक्रम केही समयमै चालु हुनेछ। ज्योति मगर आउँदै हुनुहुन्छ आज चाहिँ ज्योति मगर, भोलि चाहिँ मन्त्र,
तपाईँहरू सम्पूर्णलाई भोलि हामी साँझको ठिक
भोलि चाहिँ आउँदैछ उर्लाबारीमा, भोलि लास्ट प्रोग्राम हो। सो अहिले चाहिँ ज्योति मगर आउँदै हुनुहुन्छ। सो तपाईँहरूलाई ज्योति मगरको आजको प्रोग्राम देखाउने हुन्छ।
मन्त्र ब्यान्ड।
छीटा जवानी के उड़े दहो, मनवा से मनवा के जुड़े दहो। हाँ, छीटा जवानी के उड़े दहो, मनवा से मनवा के जुड़े दहो। आज सुत तो चदरिया तान के तान के तान के।
टूट जाए राजा जी, टूट जाए राजा जी पलंग सागवान के, टूट जाए राजा जी।
ए छुए त बदन के देखो न कटन के चाटरा बिछा दिहनी।
बलम जी मन पिघला दिहनी, पलंग पर झुलवा झुला दिहनी।
परियार पति पेट अब फान के फान के फान के।
टूट जाए राजा जी, टूट जाए राजा जी पलंग सागवान के, टूट जाए राजा जी पलंग सागवान के।
बने त बेसरमी देखिया में गरमी कोई लागे हो।
कमरिया
बने त बेसरमी देखिया में गरमी कोई लागे हो। तू बहाना न बनावा सब जान के जान के जान के।
टूट जाए राजा जी, टूट जाए राजा जी पलंग सागवान के, टूट जाए राजा जी पलंग सागवान के।
तिम्रो रिलेसनलाई देखि फेरि डाहा गर्नेको, तिम्रो याद आउँदाखेरि खाए ट्रामा र ढोल, कहिले चान्स भएको बेला बोक्थ्यो ट्रामाको फुल। हो यस्तो पनि हुन्छ रहेछ है। ल हानिदिइहालौँ र ऱ्याप चाहिँ छिटो मिठो। मेरो एकदम रेस्पेक्ट दाई हाम्रो मनोज दाई अनि हाम्रो अर्जुन दाईलाई एकचोटि यत्रो हल्ला सबजनाले। तिमी मेरो आस अनि तिमी नै हो बुझिदिने, मरुँदाखेरि मेरो आँसुहरू पुछिदिने, माया गरे गीत लेखे छैन कोही सुन्ने, तिमी आयो जिन्दगीमा मलाई अब खुसी दिने।
एउटा काटी म त एक्लै एक्लै बाँचिरहेको छु, देवी र देउतालाई हात जोडी तिमीलाई माग्छु, अरू त बाल केटी कति आए कति गए, आउँछ सम्झना तिम्रो यादमा उठिरहे, सम्झाए धेरैचोटि तर म चाहिँ जङ्गिरहेँ, हिँड्नु छ लामो बाटो बिच बाटोमा अड्किरहेँ, सम्झाए धेरैचोटि तर म चाहिँ जङ्गिरहेँ, हिँड्नु छ
लामो बाटो बिच बाटोमा अड्किरहेँ, बुझी मेरो कुराहरू कुरा सुनिदेऊ मेरो कुराहरू, ये कुराहरू कुरा बुझिदेऊ मेरो कुराहरू। साथी छ साथ छ तिमीले पर्दैन नि आँटिन, तिम्रो मेरो माया शिखर जस्तै माथि छ, तिम्रो लागि सोची बस्छु म त रात दिन। साथ दिन्छु भन्ने केटीहरू धेरै आए, तिमीसँग बोल्दा आनन्द नि मैले पाएँ। को कस्तो तिमीसँग नछुटिने मायालाई, तिमीसँग जिउने मर्ने कसम कसम मैले खाएँ। तिमी हात दियो जिन्दगीको गोरेटो, तिमीसँग बोल्दा मेरो माया अलि थोरै भो। माथि माथि गर्दै अलि माथि गएछु, तिम्रो लागि स्पेसल म मात्र भएछु। सँगै सँगै जहिले तारा बन्नेछु, तिमी झुल्किरहने घाम म छाया बन्नेछु। तिमी सायद परसर म माया बन्नेछु, अनि अर्को बाली तिम्रो लागि लायक बन्नेछु, अनि अर्को बाली तिम्रो लागि गायक बन्नेछु। बुझिदेऊ मेरो कुराहरू। यत्रो हल्ला ये माया त नगर भाइ भन्दै भन्छ दाईहरूले, नभन्नु माया थियो तर मैले लगाइसकेँ। धोका त तिमीबाट धेरैचोटि पाइसकेँ। माया भन्ने कहिले मागेर नि पाइन्न रे, फेरि मनमा घरको नमाना तिमी झर्को, बरु ताना एक सर्को अनि दुनियाँ नै अर्को। केटीहरूको दिएछ एउटा कोही अर्को, अनि केटीहरूको दिएछ एउटा कोही अर्को। हो कि होइन? ये। एकचोटि सबजना हल्ला गरिदिनु पर्यो। बिट मारिदिँदा बिट मारिन कस्तो लाग्यो? यति एउटा खतरा हल्ला चाहियो ल, हल्ला चाहियो ल। Ready, 3, 2, 1 and go. Thank you so much. म त थोरै बार जान्छु अनि त्यहाँदेखि जान्छु ल। बार सुन्नु लाग्छ मलाई थोरै थोरै फ्लो, त फुचे बेसी बोलिस् मलाई चिना छैनस् को, त गोटी खाने ऱ्यापर मैले ताना छैन पो, अनि ग्याङ ग्याङ वार खेल्छ आइज मेरो टोल साला। लेटाङ जाति हाम्रो नाता बलियो, ठिसमाथि ठिस ताने हरियो, हामी नै कि हाम्रो बुढो पछिको आजकल बाल छैन मलाई फेरि नबोलाउ यहाँदेखि चाहिँ ल। Thank you so much. एकचोटि हल्ला चाहियो।